साथीहरू, म सानो हुँदा 4, 5, 6 क्लासमा पढ्दा त्यो बेला टोयलेटहरू घरको बाहिर नै हुन्थ्यो अनि अलिक पर हुन्थ्यो। अनि फेरि त्यो बेला लोड सेडिङ पनि धेरै हुन्थ्यो। टोयलेट घर बाहिर हुने अनि फेरि बत्ती पनि नहुने। त्यसैले राति टोयलेट जानु पर्यो भने मलाई एकदमै डर लाग्थ्यो। त्यही भएर मेरो मम्मीले एउटा पहेँलो कलरको बट्टा मेरो कोठामा राखिदिनु भएको थियो। राति सुतिसकेपछि पिसाब लाग्यो भने त्यही बट्टामा पिसाब फेर्नु पर्थ्यो अनि बिहान फ्याल्नु पर्थ्यो। तर राति दिशा लाग्यो भने चाहिँ मम्मी बुवालाई नै उठाउनु पर्थ्यो अनि मम्मी बुवाले लिएर जानुहुन्थ्यो। मम्मी, मम्मी, के भयो? मलाई दिशा लाग्यो मम्मी। ए, यति बेला यसलाई नि दिशा लाग्नु पर्ने? अघि झन् खाना खाइसकेपछि टोयलेट जा भन्दा गइनस्, खालि दुःख दिने मात्र जानेको जस्तो तैँले मलाई। ल हिँड, अलि छिटो गर है, म धेरै बेर यहाँ उभिन सक्दिनँ, लामखुट्टेले टोक्छ। हस् मम्मी, म यहीँ छु। मम्मी, म यहीँ छु कि यहीँ छु? मम्मी, किन कराइरहेको त? म यहीँ छु कि, छिटो गर त। डर लाग्छ नि मम्मी। अनि डर लाग्छ भने गीत गा, गीत। गीत गाएपछि डर कम हुन्छ। कुन गीत गाउने? आज मैले नेपाल टेलिभिजनमा बाजीगर भन्ने फिल्म हेरेको थिएँ, त्यसकै गीत गाउँछु। बाजीगर ओ बाजीगर, ए छोरा छिटो आची गर। केही मिनट पछि। सकिएन ओइ, सकिएन भनेको, बोल्दैन त फेरि। ए ओइ।